आजको यो रेसिपी चाहिँ के छ भन्दाखेरि चाहिँ पुरै माछाको आइटम मात्रै के। यो चाहिँ माछाको अन्डाको पकौडा बनाउनुको लागि यहाँ पुरै रेडी भइसकेछ। र अब यहाँ चाहिँ माछाको टाउको, माछा नलिएर आज चाहिँ माछाको टाउको सुप के। माछाको टाउको सुप खायो भने चाहिँ के हुन्छ अरे, के हुन्छ अरे, दिमाग आन्छ भन्ने हाम्रो विश्वास छ के, हैन। र अब यो चाहिँ के हो, यो चाहिँ के पनि रहेछ। र यहाँ चाहिँ माछाको लागि यहाँ मसला भुटिँदैछ।
माछाको
र यो चाहिँ माछाको इन्टेस्टाइन हैन, इन्टेस्टाइन भन्छ नि।
पेट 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 भनौँ न, माछाको पेट।
हेलो नमस्ते, आजको हामी मुकबाङ लिएर आएको छु हजुरहरूको सामुनि, म र मेरो भान्जी।
नमस्ते।
र आज हाम्रो रेसिपीमा के छ भन्दाखेरि, जस्तो इन्ट्रोडक्सन दिँदाखेरि मैले अलरेडी भनिसकेको छु हजुरहरूलाई कि आज चाहिँ खालि फिसको रेसिपी भनेर। र यो चाहिँ हो फिसको टाउको हेड, जो कि हाम्रो नेपालीमा भन्छ कि विश्वास छ कि खायो भने चाहिँ के हुन्छ, दिमाग बढ्छ।
दिमाग बढ्छ,
सही बात, यो 100% ट्रु, I believe.
बङ्गालीमा पनि भन्छ।
त्यहाँदेखि चाहिँ यो चाहिँ हो माछाको अन्डाको बल, अरू यो चाहिँ हो माछाको तिते, जो हामीले तिते भन्छौँ, लेकिन राम्रो केलायो भने चाहिँ तिते तितो हुँदैन, एकदम टेस्टी हुन्छ।
माछा बोक्दो हो त, बोक्दो बोक्दो म अघि त्यहाँदेखि।
र यो चाहिँ एकदम फ्रेस थियो हिजो, यति फ्रेस थियो नि भन्नै नसक्ने।
यो चाहिँ मिक्स भेज।
यो चाहिँ मिक्स भेज, अरू रहेछ हाम्रो यहाँ प्याज, यहाँ चटनी, बस। अरू यहाँ खाना चावल। र हजुरहरू त खानु भइसक्यो होला होइन, अब टाइम त अलरेडी खाने
टाउको पक्र है, टाउको।
छोरालाई
टाइम पनि ओभर भइसकेछ, हाम्रो त पकाउँदा पकाउँदा लेट भयो। र अब चाहिँ हामी चाहिँ सुरु गर्छौँ खाना।
छोरा होइन, छोरी।
ल हामीले स्टार्ट गऱ्यौँ अब।
एकछिन खान्छु।
मलाई पनि होती हालिदेऊ न,
तिते।
मलाई पनि मनपर्छ तिते। एक बाइट भयो, यस भयो भयो हुन्छ। सब्जी हालिदेऊ न, चम्मच चम्मच चम्मच, त्यो होइन, उता उता चम्मच छ, धेरै नहाल सब्जी। वाउ भयो भयो हुन्छ। यो चटनी पनि, चटनी पछि है।
चटनी नखाने होला।
ल खाऊँ है, ल खाएँ साथीहरू, खाऊँ है।
है।
जो जसले हेर्नुभएको छ तपाईँले नि इन्जोय गर्नु है हामीसित खाएर भन्नु।
कस्तो लाग्यो?
मिठो छ, डिलिसियस,
गरम।
मिठो।
तिते त फेभरेट हो मेरो।
मलाई पनि एकदम मनपर्छ यो तिते के, तर फ्रेस माछाको हुनुपर्छ, त्यो जस्तो पाए गलेको माछाको फेरि राम्रो हुन्न नि।
कस्तो मिठो।
यो हिजो हामीले लिँदा मलाई किन लिनु मन लागेको थाहा छ, यस्तो फ्रेस देखेको नि त, देख्दै फ्रेस।
देख्दा क्या अहिले बिहानसम्म कस्तो फ्रेस थियो।
आमाले पनि
के खान्छस्?
आज बुलु बुलु गर्यौ।
मलाई बिमार भयो भने के सर्दी यो जिउ ठिक लागेन भने मलाई फ्रुट्स खानु मनपर्छ ज्यादा।
सर्दीले खानु मन पर्दैन।
अहिले एप्पल र लिची पनि लिनुपर्छ बजारमा। बहुत फ्रुट्स खानु मनपर्छ मलाई, भात रुच्दैन क्या।
आफूलाई केयर गर्नुपर्छ नि, ख्याल गर्नुपर्छ होइन, चिसोहरू लाग्नु दिनु हुँदैन।
ज्वाइँले भनेको थियो हो, हेर न मलाई बोखार आएको छ जस्तै भएछ भन्दाखेरि सबैलाई आएको छ, शिलङबाट सुनेको थिएँ, सिजनै त्यस्तो रहेछ भनेर।
यहाँ राख्नु कस्तो लाग्यो? यहाँ कसरी लागिराख्नु?
सिजन त्यस्तो छ फेरि त नानीको आमा पनि त्यस्तै अलिकति भयो भने लागिहाल्छ कि नि नानीको आमालाई त।
कसरी लाग्यो? पानी टाइम भयो।
दिपका के खान्छस् खान, मुसेर खान यो तितेसित।
के भन्नु, भयो भयो भयो, सन्चो लागेको छैन क्या आज मलाई। दबाई र इन्हेलर पनि किन्नुपर्छ।
एकखेप सर्दी पनि भएको राम्रो हो अरे नि त।
राम्रो हो,
इम्युनिटी स्ट्रङ हुन्छ, इम्युनिटी स्ट्रङ हुन्छ नि।
जन्डिसहरू हुन्न।
होइन होइन, उसलाई त काठी पनि लाग्यो कि। ल ल ल ल।
बाद हामी कहाँ जान्छौँ भन्नु न त।
यो त मलाई
उसको बाद त अब त्यो अलग्गै बनाउँछु नि हामी।
त्यही अलग्गै बनाउनु भयो है।
पकौडा दिनु, तिनवटा दिनु।
अबि।
मिठो लाग्यो। ल पका,
खै म नि पकौडा लिउँ त, खाऊ न तिमीले पनि।
खानु खानु खान्छु। ठिक छ, खानु।
लुगा अहिले नानीलाई पकाउँछु, नानीलाई पकाउँछ, म खान्छु, नानीलाई देऊ, त्यहाँबाट खाऊ।
अँ, पकाउँछु। होइन, मेरो बाबुलाई उठ भन्छ कि।
दीक्षालाई नि प्लेटमा हाल्दैन।
ल ल।
प्लेटमा हालेर दिएँ दिदी।
कपडा फेरि मैला हुन्छ क्या नानीको।
होइन, मेरो अँ, आज नुहाइदिनु भयो।
अँ, आज नुहाइदिनँ।
कसले कसले?
तितो पनि छैन नि भाइ होइन, कस्तो मिठो छ।
अँ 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 अँ
तितेलाई राम्रोसँग केलाउनुपर्छ कि, अरू फ्रेस हो भने तितो हुन्न, खालि नाम मात्रै तिते हो तर तितो हुन्न के,
अँ
अँ
केलाउनुपर्छ राम्रोसित
बोल्दैन रहेछ
बोल त,
अँ, म आमाले मामा पनि खाँदैछ बजेले।
र फ्रेस।
अँ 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 अँ, आज बुलु बुलु गर्दैन, बुलु बुलु त मलाई बोलाउँछ नि, डरेन नि। अँ नि।
दिपिका मलाई उ त्यो पानीको बोतल एक बोतल दिएन मलाई, तिर्खा लाग्यो, खोलेर दे त, खोलेर।
अँ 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 अँ, हो नि हो नि, को भयो? नाइरे के भयो? अँ अँ,
बोल्नु न, बोल न, बोल त, बोलिराख न।
बोल बोल भनेर त आमा देख्यौ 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 देख्यौ।
सो सरी, आज त यस्तो टेस्टी बनाइस्, मैले खानु सकिनँ, नाक पुरा बन्द भयो।
त्यो त नि
माम खायो, माम माम खायो, माम माम खायो।
ल मजाले खाइदियोस् तैँले।
अँ अँ ओइ अँ, ऊ खाने
जिउभन्दा ठुलो के पनि होइन दुनियाँमा, जिउ ठिक भएन भने केही राम्रो नलाग्ने रहेछ।
पानी पियो। To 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 to. है नि है नि है नि, नाइले नाइले।
तिते खानुपर्छ नि, यस्तो मन पऱ्यो तिते,
कस्तो नि? अँ त्यही त, म पनि त्यस्तै हो।
फ्रेस भएर के
अँ अँ अँ,
हेल्दी फ्याट्स।
भात कम्ती खाएर चिकन माछाले पेट भर्नुपर्छ क्या।
हो र हो र।
के अरे?
भात कम्ती खाएर सब्जी माछाहरूले पेट भर्नुपर्छ क्या।
भात चाहिँ चाइनिजहरूले कस्तो कम्ती खान्छ, त्यति भात त्यत्रो बाटीमा खान्छ, ग्रिन भेजिटेबल्स, तिनीहरूको त
सब्जीहरूले पेट भर्छ।
युट्युबमा
चिकन पनि बोइल हुन्छ नि त, केही मसला ससला हुन्न, खालि सोया सस, चिकन के अरे गार्लिक जिन्जर त्यस्तै। त्यहाँदेखि कस्तो स्किन पनि राम्रो हुन्छ।
कसले मिठीले कसले आए नाकमा के भयो दिपको दिदी?
मच्छर भयो
अँ
बुझिल होला नि त।
अँ, भयो भयो, आमाले खाइगयो।
पिठो छैन
माथि भइसक्यो अब यो।
यहाँ दो यता।
बुबु खाँदो।
किन भात हाल्दैन दिपिका, पकाउँछ
उसले भात कहाँ खान्छ? कसलाई?
अलिकति भात दिएन यिनीहरूलाई,
तिमीलाई?
होइन हामीलाई
उसले भात खायो गयो।
मलाई खाएर भात
हामीलाई उसलाई चाहिँ अहिले अन्डा दे,
अहिले दिन्छु उसलाई।
प्लेटमा हालेर न।
पानी।
कति बजी भात खाइस्?
म एक बजे।
भयो, कालदिलाई हालिदिए,
कालीलाई मलाई लिटल बिट धेरै भयो यो त, भयो भयो।
खाउ न, खाउ, भयो
अनि
भयो, यो माछा हाल्दैन। भयो भयो भयो,
ल
भएन।
खाँदैछु।
खान्नस्? झोल पनि खान्नस्?
अँ,
एकछिनमा खान्छु।
जो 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 आमा जो।
ल ल ल, यसलाई निन लाग्यो।
जो आमा जो।
आऊ।
जो।
आँखा पुरा लप्टे परेछ उसको।
अँ, पानी खुल्यो होला।
दीक्षा थिएर बस न, भात खाऊ अलिकति थिएर।
थाली त ए थाली दे.
पानी पानी खुल्यो होला।
स्वादै भयो यार।
गिलो धेरै खाएँ है।
गिलो भएछ भात।
पुरै खाऊ त्यो भात।
पुरा खा सबै।
मेरो छोरीलाई।
यो क्याटी चामलमा नि पानी कम्ती हाल्नुपर्छ नि त, या भए धेरै भयो भने भात मार्नुपर्छ क्या, भात मार तार्नुपर्छ। म त मार तार्थेँ नि त।
हामीले अस्ति नै कहिले मैले कहिले गिलो नै आजै भएको नि। यहाँ हालेर खा।
खाऊ दीक्षा, हाल्देऊ न,
तिर के शिलङ पनि गुवाहाटी जस्तै भइसकेछ नि,
के? अँ।
खाऊ न कालो।
बनाएको यार।
झोल हालिदिउँ।
झोल हाल्दै, झोल पुग्दैछ,
भयो।
लान खा। सब्जी खान्नस्?
सब्जी दे न, हाल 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 न सब्जी दिन्छ।
त्यो चाहिँ हाल्नु नि।
खाऊ खाऊ।
अगाडि अगाडि ल्याए त।
हाल हाल।
सुत्यो।
माछा।
जस्तो कि अस्ति नि मैले माछा खाएको थिएँ कि, त्यहाँदेखि म एकदम एलर्ट हुन्छु कि, एक्सपिरियन्स भनेको चिजै त्यही नै हो कि। माछा खाएँ तर म आत्तिएर खाएँ कि, आत्तिएर खाँदाखेरि नि मलाई थाहा पनि छैन माछा के भएको भन्दाखेरि माछाको काँटा नि अट्केको घाँटीमा, घरमा कोही पनि थिएन बुझ्यौ। न मैले बिचमा घाँटीको बिचमा अट्केको, म त न निलुम या निकालौँ त्यस्तो भएको मलाई बुझ्यौ। पसिनै पसिना भएको, म चाहिँ यति नर्भस भएको, तर मैले आत्तिनँ के बुझ्यो नि। मैले के सोचेँ त्यतिखेर, निलुम त मलाई त डर लाग्यो, कोही उयो छैन त्यसमा होइन। त्यहाँदेखि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ
क्या हुआ आपको? ब्लग बनाया है।
मैले के गरेँ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ के गरेँ त्यतिखेर चाहिँ मैले फेरि सोचेँ कि मतलब नआत्तिकन होइन, यसलाई चाहिँ अब म बाथरुममा गएर निकाल्छु भनेर नि, ए गुराँस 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 भन्दै मतलब खाँसेको त नि भट्टै निक्लेको भनेर त त्यहाँदेखि मैले थाहा पाएँ कि माछा चाहिँ खायो भने एकदम टाइम लिएर के, त्यो दिनदेखि मलाई एकदम डर
तबीयत ठीक नहीं है मेरा आज, बुखार है मुझे।
माछाको काँटा खायो भने चाहिँ के अड्क्यो भने चाहिँ नि सुक्खा भात खानुपर्छ।
लाग्यो।
सुक्खा भात यस्तो हालेर टक्कै निल्नुपर्छ, त्यो काँटा तल गइहाल्छ।
होइन नि, त्यो त ठुलो थियो नि त।
ओ धेरै ठुलो थियो।
म कस्तो
ए
अरे अब ठीक नहीं है तो करो ना, नहीं ठीक है तो कैसा नहीं है?
भएको, हम लोग ब्लग बनाए, ब्लग बनाउँदैछु भने त पुरै
मिठो लाग्यो? के यस्तो यस्तो गरेको आँखा यस्तो यस्तो गरेको।
मिठो लागेको छैन?
मिठो लाग्यो।
किन मिठो नलाग्ने होइन, अन्न हो नि। मिठो नभए नि मिठो भएछ भन्नुपर्छ अन्न होइन, मेहनत गरेर बनाएको हो नि त, बनाउनेलाई पनि thanks भन्नुपर्छ। मिठो भएन भन्नुहुन्न, मिठो नभए नि मिठो भयो भन्नुपर्छ। तर मिठो किन नहुने, मिठो त छ, मिठो नभए थोरै खान्थ्यो यत्रो होइन।
म त अलम्म भएँ,
खाउ न खाऊ, अहिले डाइजेस्ट भइहाल्छ।
बहुत धेरै खाएँ।
त्यहाँ फेरि पिबीमा जाने घुम्नु, त्यहाँ खाने मान्छे अब चाय पानी खाएर आने।
म त कुछ नहीं खान्न, म त अब दबाई किन्छु, इन्हेलर नाकको लागि, एप्पल
त्यस्तो हेबिट नखाने।
म ब्लग बनाउँछु हामी।
किन्छु, हो एडिट गरिदिन्छु।
जान्दैन नि त, मिल्दैन नि त एडिट गर्नु क्या। त्यही कारणले हाम्रो ब्लग क्या फेरि उयो हुन्छ क्या,
है गर्नु न जे पनि, हिजो जस्तै मैले गरिदिन्छु, मैले जाने कसरी गर्नु। बेबी लामा जस्तो पनि जाने मैले कुरो कसरी बनाउनु थम्बनेल।
भयो नि त। अब हामीले ब्लग गर्दैछु त नबोल्न अब धेरै यार, नगर्नु आइज तिमीले बना ब्लग भयो त, हामी म उठ्छु। कमसेकम अर्काले ब्लग बनाउँदाखेरि त राम्रोसँग बोल्छ नि त।
भयो अब गर्नु।
अन्त भन्ने बनाउँछ जस्तो भन्दैन भन्दा पनि ब्लग बनाउँदा त बोलिदिने होइन नि त। मलाई फेरि के माछामा नि के मनपर्छ थाहा छ? माछाको टाउकै मनपर्छ, एकदम टाउको।
मलाई पनि त्यही मनपर्छ। नेपालको मान्छेहरू भन्छ नि लास्टै मनपर्छ।
लेकिन त्यहाँको ल्याङ्ग्वेज, नेपालको ल्याङ्ग्वेज पनि मलाई मनपर्छ हो, एकदम इज्जतले बोल्छ के।
हो,
हाम्रो बरुभन्दा यहाँ गोर्खा इन्डियनहरू ठाडै बोल्छ।
ठाडो हो यहाँ त। म यहाँ बस्ने ठाडो हो, अब हङकङ गयो भने फेरि त्यही त्यहाँकै ल्याङ्ग्वेज हुन्छ मेरो, आउने जाउने। दिन्छ पिरो लाग्यो।
के के
अनि फेरि आँखा कस्तो पिल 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 गरेछ।
होइन, यस्तै हो मेरो।
हो, त्यस्तै आँखा गर्छ होइन।
तिमी झुलमा आज तेल धेरै भयो नि के हो न के हो?
सरी है, अन्त त भयो त्यो टाउकोमै देख्ने, टाउकोमा कति तेल छ, फ्याट छ यति धेरै।
उस दिन उसको आइबलै क्र्यास हुई थी।
लेकिन यो हेल्दी फ्याट छ नि त।
यसले किन हानि गर्दैन। म त यसलाई हेरिरहेको छु नि त, पिलिक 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 आँखा गर्छ, म त के गरेको होला आँखामा, आँखामा पो झोलको छिट्टा पऱ्यो कि।
नफ्याँक है, खाऊ है, आरामले खाऊ। तिमी नहाँसौ त,
सरी है गाइस, म त यस्तै हो।
उसले यस्तै हँसान्छ बोल्छ। त्यही मैले भनेको उसलाई क्या, कालु तिमी भ्लगमा बोल है, किनभने तिमी एकदम मजाले हाँस्छौ पनि हँसान्छौ पनि। कमसेकम कसैलाई हँसाएको पनि त्यो पनि एउटा राम्रो प्लस पोइन्ट हो नि त, कसैलाई हँसाएको पनि के।
थाप्दैन त पानी पनि
म पानी थाप्छु।
मेरो साथीहरूले भेटेन अस्ति हिजो, जस्तो सियोनीले पनि भन्न, जस्तो त्यस्तै छ, अहिले पहिला थियो त्यस्तै छ भन्छ मलाई।
खै जाउँ, पानी छ,
त्यसले राखिदिन्छ होला नि त 3-4 घेरे।
पानी छ त।
3-4 किलो थाप्छु, किन यतिखेर धुपमा जाने नि के हो?
जाँदा ट्याक्सीमा जाने, आउँदा हिँड्दै जाने, मजाले क्यारी ब्यागमा भइहाल्छ उसलाई। हरियाली हेर्छ उसले पनि अलिअलि।
गुवाहाटीमा लगाउने त घुमान्छु नि, सायद सिटी सेन्टर पार्क जान्छु एभ्री विक।
भयो, म त अब त एकदम न्याक न्याक भयो। त पनि छोड्छु, खान्छु, छोड्दैन।
खाऊ नफ्याँक।
म भोलि राखिदिन्छु
के
है।
खाऊ त्यो भात नफ्याँक है,
के खान्छस्? खा, यो खान्छस् लड्डु, माछाको लड्डु खान्छस्?
खाऊ।
खा
दिने देऊ
मिठो होस् है।
त, खा नि त।
न, देऊ न,
अफकोर्स मैले बनाएको नमिठो त हुँदै हुन्न होला।
अब रसमिठाई खिलाएर जानु,
खाऊ।
के खिलाने?
रसमिठाई
खा, रसमिठाई खिलाने तर मैले ल
बनाएर।
कहाँ बनाइदिए बस्ने चिज
रसमिठाई खिलाने।
होटल जस्तो लागेको छ कि तिमीलाई?
हुन्छ नि त बिचरा, भन्नु के भन्नुमा के छ र, भन्नु दिएन त हुन्छ। एक दिन टाइम बनायो भने खिलान्छु।
त हुन्छ कि उसलाई कुटिनी बजारले रुवाएको होला कि
होइन गरम भएछ भने खोल्दे नानीलाई टोपी खोल्दे।
गरमले होइन, उसलाई कुटिनी बजारले बिचमा
भयो, खाएँ, बहुत खाएँ।
बहुत खाएँ, बहुत
कालु यो सुप पनि खाऊ है माछाको।
बहुत। आजै खाने हो र यो?
खाऊ
के भोलि खान सक्दैन र?
हाँ
भोलि खान्छ, कस्तो मिठो हुन्छ भोलि, झन् टेस्टी हुन्छ। यो पुरै जेली हुन्छ नि त यो, फ्रिजमा राख्नु जेली त तातो तातो भएको छ त, आम्मामा यस्तो टेस्टी हुन्छ।
खाऊ न अहिले अलिकति पनि। अँ
खाइस् तिम्रो जेनुले टाउको यार मजा आउँछ नि। आसमाको छोराले कस्तो मन पराउँछ नि टाउको।
मलाई त टाउकै मनपर्छ।
टाउको खाएको त राम्रो हो नि त। बङ्गालीहरूले नानीहरूलाई टाउको मात्रै खिलान्छ होइन, नानी कस्तो स्मार्ट हुन्छ त, ट्यालेन्टेड।
त्यो ब्रिलियन्ट हुन्छ।
हो र 100% स्योर।
101% स्योर। म त भयो है, आमामामा
दीक्षा त्यो प्लेट राख, अब हामी आफै लान्छौँ।
बहुत धेरै खाएँ।
ल ल
खाऊ न, सुप खाऊ अब।
भयो अब एकदम धेरै खाएँ।
पानी खराब राख्दिनँ, म भरिदिन्छु।
हामीले तितीसँग धेरै खाइदिनु नि यो पहिले।
अब तितो धेरै खायो नि त नि।
भाँडा भराइहाल्नु
माइजू भान्जीले ब्याक टु ब्याक मुकबाङ दिएको थिएँ।
गर्छ।
गत चाहियो नि हजुरलाई खाना खानु पर्ने।
कस्तो छ नि यो।
एउटा माग्दैन।
ब्लग बनाएर त सबै के डामडुममै खालि उयो मात्रै हुनुपर्छ कि। अरू अरू ब्लग बनाउँदाखेरि बोल्छ, साइडदेखि बोल्दिनँ नि। उनीहरू पुरै मेरो ब्लग नै बिगार्दियो यार। छोटो हुन्छ क्या ब्लग।
त्यो मैले पानी चोखै हो नि।
अँ यो चोखै पानी भयो तिमीलाई? चल अब के भन्नु छ भन।
अब के भन्ने, अब यसलाई के हजुरहरूलाई तपाईँहरूलाई के रेसिपी चाहिन्छ भन्नु होइन, हामी नेक्स्ट रेसिपीवाला बनाउँछु होइन।
होला।
अब एउटा रेसिपीवाला पनि बनाउनुपर्छ नि।
र हामी साथीहरू, हामी चाहिँ जति खाने हो त्यति नै खानु सके, लेकिन यति चाहिँ बाँच्यो, हामीले खानु यो पुरै सकिनँ, त्यसको लागि सो सरी। र के गर्ने अब, जति पेटमा अट्छ त्यति नै त खाइन्छ नि, त्योभन्दा धेरै त अब जबरजस्ती खायो भने त बेकारमा प्रब्लम हुन्छ।
त्यति खाने हो।
त्यही कारणले हामीले यति नै खायो, यति चाहिँ बाँच्यो, कोही केही बात छैन, यो फ्याँकिन्न, यो हामीले स्टोर गरेर राखिहाल्छौँ फ्रिजमा। र हजुरहरूले हाम्रो च्यानल मन पराउनु भयो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। र हजुरहरू पनि स्वस्थ रहनु, खुसी रहनु सदा हमेसा हो। र अब हामी चाहिँ यही भन्दैखेरि नै अब हामीले आफ्नो यो मुकबाङ भ्लग चाहिँ हामीले यही समाप्त गर्नेछु। र अर्को भ्लगमा फेरि हामी भेटौँला। Will see you in the next vlog. Till then, bye.
Bye.